वैदेशिक रोजगारमा नयाँ मोड, फ्री भिसा फ्री टिकट खारेज हुँदै अब के हुन्छ कामदारलाई? फ्री भिसा फ्री टिकट विगत 11 वर्षदेखि नेपालको वैदेशिक रोजगार क्षेत्रमा सबैभन्दा बढी सुनिने र सुन्दा निकै आकर्षक लाग्ने नारा हो यो। गाउँ गाउँमा म्यानपावरका एजेन्टहरू पुग्दा होस् या श्रम मन्त्रालयका बोर्डहरूमा, खाडी र मलेसिया जाने गरिब नेपाली श्रमिकहरूले एक रुपियाँ पनि टिकट र भिसाको पैसा तिर्नु पर्दैन भन्दै ठुलो प्रचार गरियो। तर के तपाईँलाई वास्तविकता थाहा छ? विगत 11 वर्षदेखि खाडी वा मलेसिया गएका मध्ये कति प्रतिशत नेपाली श्रमिकले साँच्चीकै फ्री भिसा फ्री टिकटमा जान पाए त? सरकारी र स्वतन्त्र तथ्याङ्कहरू भन्छन् 1%ले पनि पाएका छैनन्। 10,000 रुपियाँको सरकारी रसिद काटेर भित्रभित्रै 1.5 लाखदेखि 3 लाख रुपियाँसम्म असुल्ने म्यानपावर र एजेन्टहरूको धन्दा कसैबाट छुपेको छैन। कागजमा फ्री भिसा तर व्यवहारमा मोटो रकम असुलीको यो चक्रले नेपाली श्रमिकहरूलाई दशकौंदेखि ऋणको दलदलमा फसाउँदै आएको छ र अहिले यही 11 वर्ष पुरानो नीति पूर्ण रूपमा असफल भएको स्वीकार गर्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यसको मोडल नै परिवर्तन गर्ने अन्तिम तयारी गरेको छ। सरकारले अब यो कागजमै सीमित नीतिलाई हटाएर नयाँ मोडल ल्याउँदैछ। आखिर के हो त यो नयाँ मोडल? के नयाँ नियम आएपछि नेपाली श्रमिकहरू बिचौलिया र म्यानपावरको ठगीबाट जोगिएलान्? वा यो नीति परिवर्तनको पछाडि म्यानपावर व्यवसायहरूको ठूलो दबाब र भित्री खेल लुकेको छ? आजको यस विशेष भिडियोमा हामी यसैको भित्री रहस्य खोतल्नेछौँ। यस विषयको गहिराई बुझ्न हामी इतिहासमा फर्कनुपर्छ। नेपाल सरकारले 2072 असार 21मा एउटा क्रान्तिकारी भनिएको निर्णय गर्यो। तत्कालीन श्रम राज्यमन्त्री टेकबहादुर गुरुङको पालामा मलेसिया सहित खाडीका 6वटा मुलुकहरू साउदी अरेबिया, कतार, संयुक्त अरब इमिरेट्स युएई, कुवेत, बहराइन र ओमान जाने नेपाली श्रमिकहरूका लागि फ्री भिसा फ्री टिकटको नीति लागू गरिएको थियो। यो नीतिको मुख्य उद्देश्य थियो वैदेशिक रोजगारमा जाने विपन्न नागरिकहरू म्यानपावर र एजेन्टहरूको चर्को ब्याज र ऋणको पासमा नपरुन्। नियमअनुसार यदि विदेशी रोजगारदाता कम्पनीले भिसा र टिकट निशुल्क उपलब्ध गराउँछ भने म्यानपावर व्यवसायीले श्रमिकबाट सेवा शुल्क बापत अधिकतम 10,000 रुपियाँ मात्र लिन पाउने व्यवस्था गरियो। सुन्दा कति राम्रो, कति लोक कल्याणकारी नीति। तर यो नीति व्यवहारिक धरातलको अध्ययन नगरी, सरकारवालाहरूसँग पर्याप्त छलफल नगरी र बलियो अनुगमन संयन्त्र बिना हतारमा ल्याइएको थियो। नतिजा के भयो भने यो नीति लागू भएकै दिनदेखि यसको धज्जी उडाउन सुरु गरियो। म्यानपावर व्यवसायहरूले सरकारलाई देखाउनका लागि 10,000 रुपियाँको रसिद काटे, तर श्रमिकसँग बिना रसिद वा अन्य विभिन्न बहानामा लाखौं रुपियाँ नगदै असुल्न थाले। यदि कुनै श्रमिकले म 10,000 मात्र दिन्छु भन्यो भने उसलाई तिम्रो भिसा नै आएन भनेर विदेश जानबाटै वञ्चित गरियो। बाध्य भएर नेपाली युवाहरूले चर्को ब्याजमा ऋण काटेर नगद बुझाउनै पर्ने अवस्था सिर्जना भयो। यहाँ सबैभन्दा ठुलो प्रश्न उठ्छ, 11 वर्षसम्म हरेक दिन हजारौं नेपाली श्रमिकहरू यसरी ठगिरहँदा श्रम मन्त्रालय र वैदेशिक रोजगार विभाग किन आँखा चिम्लेर बस्यो त? यसको मुख्य कारण हो पारदर्शिताको अभाव र सरकारी नीति र व्यवहारिक धरातल बीचको ठुलो खाडल। म्यानपावर व्यवसायहरूको तर्क छ कि विदेशी बजारबाट डिमान्ड अर्थात् माग ल्याउनका लागि उनीहरूले त्यहाँका एजेन्ट र कम्पनीका म्यानेजरहरूलाई कमिसन बुझाउनुपर्छ। त्यो कमिसन र म्यानपावरको आफ्नै प्रशासनिक खर्च 10,000 रुपियाँले मात्रै धान्न असम्भव हुन्छ। सरकारले बजारको यो भित्री यथार्थलाई कहिल्यै स्वीकार गरेन र केवल 10,000को कडा नियम लगाइरह्यो। अर्कोतर्फ श्रमिकहरू पनि वैदेशिक रोजगार विभागमा उजुरी गर्न डराए, किनकि उजुरी गरे म्यानपावरले विदेश पठाउँदैन थियो र उनीहरूको भविष्य अन्धकार हुन्थ्यो। नगद लेनदेनको कुनै लिखित प्रमाण नहुने हुनाले विभागले पनि म्यानपावरहरूमाथि कडा कारवाही गर्न सकेन। अनुगमनका नाममा केही म्यानपावरमा छापा मारिए पनि भित्री सेटिङका कारण ती फाइलहरू सधैँ दबाउने गरियो। यसरी फ्री भिसा फ्री टिकट केवल नेताहरूको भाषण गर्ने र अन्तर्राष्ट्रिय मञ्चमा नेपालले श्रमिकको हित गर्छ भनी देखाउने एउटा कागजी खोस्टो मात्र बन्यो। विगत 11 वर्षदेखि यो नीति कागजमा मात्रै सीमित भएको र यसले झन विकृति बढाएको निष्कर्ष निकाल्दै अन्ततः श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यसको मोडल परिवर्तन गर्ने गृहकार्य अन्तिम चरणमा पुर्याएको छ। मन्त्रालयले गठन गरेको अध्ययन कार्यदल र विज्ञहरूको सुझावका आधारमा अब फ्री भिसा फ्री टिकटको साटो पारदर्शी र व्यवहारिक सेवा शुल्कको मोडल ल्याउन लागि छ। नयाँ प्रस्ताव अनुसार म्यानपावर व्यवसायहरूले श्रमिक पठाए बापत लिने सेवा शुल्कलाई वैधानिक र व्यवहारिक बनाइनेछ। यो नयाँ मोडलमा मुख्यतया दुईवटा विकल्पहरूमाथि छलफल भइरहेको छ। पहिलो विकल्प हो प्रतिशत मोडल, अर्थात् श्रमिकले विदेशमा पाउने पहिलो महिनाको न्यूनतम तलब बराबरको रकम वा निश्चित प्रतिशत, जस्तो एक महिनाको तलब बराबर म्यानपावर कम्पनीलाई सेवा शुल्क बापत वैधानिक रूपमै तिर्न पाउने व्यवस्था गर्ने।
र दोस्रो विकल्प हो लागतमा आधारित शुल्क। देश र कम्पनी अनुसार लाग्ने वास्तविक प्रशासनिक खर्च, प्रवर्धन खर्च र एजेन्ट कमिसनलाई पारदर्शी रूपमा वर्गीकरण गरी सरकारले नै एउटा निश्चित र न्यायोचित सेवा शुल्क जस्तो 40,000देखि 50,000 रुपियाँसम्म तोक्ने, जुन बैंकिङ प्रणाली मार्फत मात्रै कारोबार हुनुपर्नेछ। यदि रोजगारदाता कम्पनीले नै भिसा, टिकट र सेवा शुल्क सबै बेहोर्छ भने त्यो अवस्थामा श्रमिकका लागि पूर्ण रूपमा निःशुल्क नै हुनेछ। तर जहाँ कम्पनीले सेवा शुल्क दिँदैन त्यहाँ सरकारले तोकेको शुल्क श्रमिक आफैले बैंकिङ च्यानलबाट बुझाउनु पर्नेछ। यो नीति परिवर्तनले वैदेशिक रोजगार क्षेत्रमा कस्तो प्रभाव पार्ला त? आउनुहोस् यसका दुई पक्षको विश्लेषण गरौँ, एउटा सकारात्मक र एउटा नकारात्मक। नयाँ मोडलहरूको सम्भावित फाइदाहरूको कुरा गर्दा नयाँ नियम लागू भएपछि म्यानपावरले लिने सम्पूर्ण शुल्क अनिवार्य रूपमा बैंकिङ प्रणालीबाट मात्रै लिनुपर्नेछ। नगद लेनदेन पूर्ण रूपमा प्रतिबन्धित हुनेछ। यसले गर्दा यदि म्यानपावरले तोकिएको भन्दा बढी पैसा मागेमा श्रमिकसँग सजिलै प्रमाण हुनेछ। हाल 10,000को रसिद हुने तर लाखौँ ठगिने हुनाले श्रमिकले कानुनी लडाईँ जित्न सक्दैनन्। नयाँ मोडलमा बैंक भाउचर नै मुख्य प्रमाण हुने भएकोले ठगी गर्ने म्यानपावरलाई कारवाही गर्नु र पीडितले क्षतिपूर्ति पाउन निकै सजिलो हुनेछ। म्यानपावरहरूले वैधानिक रूपमै सेवा शुल्क पाउने भएपछि उनीहरूले लुकीछिपी ठग्ने प्रवृत्तिका साटो राम्रा र उच्च तलब दिने विदेशी कम्पनीहरूबाट माग ल्याउन प्रतिस्पर्धा गर्नेछन्। अब यो नयाँ मोडलका मुख्य चुनौती अथवा नकारात्मक पक्षहरू हेरौँ है त। तर यो सिक्काको एउटा अर्को पाटो पनि छ। सबैभन्दा ठुलो आशंका के छ भने के सरकारले नयाँ सेवा शुल्क उदाहरणका लागि 50,000 तोकिदिएपछि म्यानपावरहरू त्यतिमै चित्त बुझाएर बस्लान् त? विगतमा 10,000 तोक्दा 3 लाख असुल्ने म्यानपावरहरूले भोलि 50,000 तोक्दा वैधानिक रूपमै 50,000 बैङ्कमा हाल्न लगाएर भित्रभित्रै फेरि अर्को 2 लाख नगद माग्ने छैनन् भन्ने ग्यारेन्टी के छ? यदि सरकारको अनुगमन संयन्त्र र दण्ड सजाय प्रणाली अहिलेको जस्तै फितलो रह्यो भने यो नयाँ मोडलले म्यानपावर व्यवसायहरूलाई मात्रै फाइदा पुर्याउनेछ र गरिब श्रमिकहरूको काँधमा वैधानिक रूपमै थप आर्थिक भार थपिनेछ। वैदेशिक रोजगारका क्षेत्रमा अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO र मानवाधिकारवादी संस्थाहरूले सधैँ एथिकल रिक्रुटमेन्ट अर्थात् जिरो कस्टको वकालत गर्दै आएका छन्। यसको सिधा अर्थ हो कामदारले रोजगारी पाउनका लागि कुनै पनि शुल्क तिर्नु पर्दैन, सम्पूर्ण खर्च रोजगारदाता कम्पनीले नै बेहोर्नु पर्नेछ। नेपालले पनि मलेसिया, कतार र युएईसँग गरेका द्विपक्षीय श्रम सम्झौताहरूमा जिरो कस्टको सिद्धान्तलाई जोड दिएको छ। तर ती देशका सरकारहरूसँग बलियो कूटनीतिक संवाद र समन्वय हुन नसक्दा नेपालका सम्झौताहरू कागजमै सीमित छन्। हाम्रा छिमेकी देशहरू जस्तो बङ्गलादेश, भारत र पाकिस्तानले पनि व्यवहारिक सेवा शुल्क तोकेरै आफ्ना श्रमिकहरू पठाइरहेका छन्। नेपालले 11 वर्षसम्म एउटा अव्यवहारिक आदर्शवादी नीति समातेर बस्दा देशभित्र कालो धनको ठूलो साम्राज्य खडा भयो, जसले अर्थतन्त्रलाई समेत विकृत बनायो। त्यसैले ढिलै भए पनि सरकारले अन्तर्राष्ट्रिय बजारको माग र छिमेकी देशहरूको अभ्यासलाई हेरेर नीति बदल्न खोज्नुलाई सकारात्मक कदम मान्न सकिन्छ। निसन्देह 11 वर्षसम्म फ्री भिसा फ्री टिकट नीति कागजमा मात्रै सीमित रहनुले के प्रमाणित गर्छ भने केवल पपुलिस्ट अर्थात् लोकप्रिय बन्नका लागि ल्याइने नीतिहरूले कहिल्यै पनि गरिब नागरिकहरूको हित गर्दैनन्। अव्यवहारिक नियमले झन ठुलो अनौपचारिक अर्थतन्त्र र ठगीलाई प्रश्रय दिन्छ। श्रम मन्त्रालयले अब ल्याउन लागेको नयाँ मोडल स्वागतयोग्य हुन सक्छ, तर यसको सफलता सरकारको नियत र अनुगमनको कडापनमा भर पर्छ। सरकारले केवल नयाँ शुल्क तोकेर मात्रै आफ्नो जिम्मेवारी पुरा हुँदैन। सबैभन्दा पहिले म्यानपावर र श्रमिक बीच हुने 100% कारोबार बैंकिङ च्यानलबाटै भएको सुनिश्चित गरिनुपर्छ। दोस्रो, बैंकमा जम्मा गरेको रकम र श्रमिकले बुझाएको नगदबारे गोप्य अनुसन्धान गर्ने शक्तिशाली संयन्त्र बन्नुपर्छ। र तेस्रो, यदि कुनै म्यानपावरले तोकेको भन्दा 1 रुपैयाँ पनि बढी मागेको प्रमाणित भएमा उसको इजाजत पत्र अर्थात् लाइसेन्स तुरुन्तै खारेज गर्ने र जेल सजाय दिने कडा कानुनी व्यवस्था हुनुपर्छ। वैदेशिक रोजगार नेपाली अर्थतन्त्रको मेरुदण्ड हो। आफ्नो रगत र पसिना बगाएर देशमा खरबौं रेमिटेन्स पठाउने यी सोझा र विपन्न श्रमिकहरूलाई राज्यले अब पनि नीतिगत भ्रममा पारेर लुटिनु दिनु हुँदैन। नयाँ मोडेलले साँच्चीकै श्रमिकको रक्षा गरोस्, म्यानपावरको गोजी भर्ने अर्को खेल नबनोस्। दर्शकवृन्द, 11 वर्ष पुरानो फ्री भिसा फ्री टिकट नीति परिमार्जन गर्ने सरकारको यो तयारीलाई तपाईँले कसरी हेर्नुहुन्छ? के सरकारले नयाँ व्यवहारिक शुल्क तोकेर बैंकिङ कारोबार अनिवार्य गर्दा म्यानपावरको ठगी बन्द होला त, वा श्रमिकहरू झन बढी मारमा पर्नेछन्?